नमस्कार अनि स्वागत छ साथीहरू मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म केही हप्ता अगाडि, एक हप्ता अगाडि भागेको मौरी चाहिँ हामीले रेस्क्यु गरेर चाहिँ मोडर्न हाइभमा दिएका थियौँ र सोही घार चाहिँ हामी निरीक्षण गर्न गइरहेका छौँ। देख्न सक्नुहुन्छ यो पनि हामीले रेस्क्यु गरेकै मौरी गोला हो, सँगै त्यहाँ पनि छ। हामीले यो महिनामा चाहिँ, यो फागुन महिनामा चाहिँ 3 गोला मौरी चाहिँ हामीले छोपेका थियौँ र यसरी छोपेका मौरीहरूलाई चाहिँ हामीले यसरी व्यवस्थापन गरेका छौँ। खैर हामीले स्ट्यान्डहरूको चाहिँ व्यवस्था गर्न भ्याएका छैनौँ। यसरी वसन्त ऋतु लागेसँगै किम्बोहरू झपक्क पालुवा लागिसकेको छ। सँगै हाम्रो यहाँ चाहिँ एक गोला चाहिँ यहाँ छ, यसरी राखेका छौँ। निकै नै राम्रोसँग चाहिँ यिनीहरूले कुटहरू मजाले बोकिरहेको छ। यो अहिले दिउँसोको समयमा भएर अलिक कम बोकेको देख्न सक्छौँ। यो गोलाको मौरी चाहिँ यिनीहरूले सँगै भाले पनि बोकेर हुल छुटेका थिए। सो कारण चाहिँ रानी कुमारी छ कि अवस्थामै छ कि कस्तो अवस्थामा छ, अन्डा दिएको छ कि छैन, आउनुहोस् हामी घार निरीक्षण गरेर हेरौँ है त। ल साथीहरू, कस्तो छ त अवस्था, बिस्तारै हामी ढक्कन खोलेर हेर्न गइरहेका छौँ। ल यहाँ माथि खोरमा चाहिँ एउटा मौरी मरेको पनि रहेछ। हेर्नु, मौरीको सङ्ख्या चाहिँ एकदमै थोरै छ र यिनीहरू भर्खरै मात्र नयाँ चाकाहरू उठाउन लागिरहेको रहेछ। त्यसो हुँदा मैले यिनीहरूलाई चाहिँ चलाउने दुस्साहस गरिनँ है त। देख्न सक्नुहुन्छ भर्खरै मात्र यिनीहरूले नयाँ कोषहरू उठाउँदैछ। अब यसलाई चाहिँ म जस्ताको तस्तै ढक्कन लगाएर छोडिदिन्छु। यो घारले खासै प्रगति नगर्नुको कारण चाहिँ मौरी सङ्ख्या पनि थोरै छ साथीहरू। अनि अस्ति एक दुई दिन चाहिँ, एक दिन चाहिँ पानी पनि पर्यो, मौसम त्यति खुलेको छैन, त्यसकारण पनि यिनीहरूको काम चाहिँ अलिक सुस्त भइरहेको छ। यसरी बारीमा चाहिँ यो सागहरू फुलेको छ, रायोको साग। र यो रायोको सागको फुलहरूमा पनि मौरी मजाले पोलनहरू सङ्कलन गर्नको लागि गइरहेका छन्। ल साथीहरू, हामीहरू यो घार निरीक्षण गर्छौँ है त। मौरीको आवतजावत चाहिँ एकदम राम्रो छ। के छ त अवस्था हेरिहालौँ। ल हेर्नुहोस् साथीहरू, मौरीको अवस्था चाहिँ एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। म एउटा फ्रेम झिकेर तपाईँहरूलाई देखाउँछु है त के छ अवस्था। यो चाहिँ हामीले यसरी छोपेर राखेको चाहिँ 2 हप्ता भयो। 2 हप्तामा यिनीहरूले यतिको प्रगति गरेका छन्। आहा, देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। रानीले अन्डाहरू प्रशस्तै दिएको छ। यसलाई चाहिँ हामी यहीँ राखिदिउँ। देख्न सक्नुहुन्छ त्यहाँभित्र पुरै मजाले राम्रोसँग कोषहरू उठाएर पनि अन्डा दिन थालिसकेको छ। अब यसलाई पनि म यहीँ जस्ताको तस्तै राखिदिन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ अर्को सानो चाका उठाएको छ, निकै नै राम्रो छ। यसमा पनि रानीले अन्डा दिइसकेको छ। र साथीहरू, मौरीहरू अब रिसाउन थालेको छ। अब यसलाई धेरै नचलाउँ है त।